बाइक पनि त डेन्जर छ नि त।
अनि चिप्ल्यो भने
हुँदैन बाइकमा आउनु त।
ए भाइ,
यहाँबाट हेर्दाखेरि बाटो कस्तो
बरु हिँडेर आउँदा ठिक छ है।
टुरिस्टहरू ट्रेकिङ गर्दै आउँछ नि त।
ठुलै छ बाटो।
जस बाटो चाहिँ रहेछ।
तल हेर्दाखेरि पो त्यो सानो देखाएको
कस्तो सानो देखाएँ मैले त।
बाइक त जाने तर
बाटो हेर नि तल तल घुमाउरो।
यो गाडीको है, यसमा गाडी हिँडे सानो।
हो।
अँ, दुइटा ऊ पाङ्राहरू हुन्छ छ त।
पाङ्राहरू त्यही छ, छोडेर हिँडेछ।
होइन, गाडी आउने नै बाटो हो नि।
त्यहाँनिर सामानहरू पुऱ्याउनु अँ, के?
त्यो बलेरोहरू आउँछ होला क्या। त्यो पिकअप भ्यानहरू।
होटेलहरू।
दामी होटल रहेछ त आम्मामा।
अहिलेसम्म देख्नु भएको छैन क्या? ऊ हेलिकप्टर उत्रिनु मिल्छ अनि।
तलको मात्रै देखेको।
हेलिप्याड रहेछ।
पुल हेर न त्यहाँ।
के हेलिप्याड?
स्विमिङ पुल पनि रहेछ त है।
छ, पुल पनि छ।
त्यो तलको चाहिँ के रहेछ? गेम खेल्ने ठाउँ होला।
त्यो हेलिकप्टर उत्रिने ठाउँ हो।
अँ, हेलिप्याड।
पङ्खावाला।
हेलिप्याड।
हेलिप्याड हो कि?
हेलिप्याड भन्छ
ल आइपुग्यो।
ल है, ल है, ल ल गाइज।
यच लेखेको ठाउँमा चाहिँ नि हेलिकप्टर उत्रिन्छ।
ल, हामी चाहिँ ठ्याक्कै चन्द्रगिरीको केबल कार चढेर आइयो।
घडी हेर त, घडी हेरेर आऊ।
हिल्समा।
11:05।
11।
11:05।
11।
पारो पनि पाउँदैन होला है।
तार के खै यस नि।
कस्तो वन के हेर्नु। यहाँ त मान्छेहरू आयो भने भेटिँदैन क्या साँच्ची।
भेटिन्छ क्या।
नाटक नगर त, खोज्न आउँछ सर यहाँ।
अनि
तपाईँ हराएर हेर्नु
अँ, ल।
डाइलग दिएर जान्दैन। उसले पैसा नै बुझेन, त्यसले डायलग दियो।
मैले पैसा बुझेँ।
माछा भरिमा बसिरहेको छु अरे।
ए ल ल हुन्छ।
बस है बस।
ल ल।
अब त सोधिन्छ होला, बोल्नु सकिन्छ कि।
बर त्यसलाई नि टेन्सन भयो।
र कसमा मेरो त कानै ड्याम।
म भने।
सुत्नु दिदी, सुत्नु ल।
ल ल, हामी चाहिँ अब झरेमा अब आइपुग्न आँट्यौँ तलपट्टि।
गोरेटो बाटो नि त।
त्यो जङ्गलको बाटो है, त्यहाँबाट के
हिँडेर पनि आउने बाटो छ यहाँ भित्रभित्रै।
ऊ हेर न ऊ।
यही जङ्गलको बाटो।
गोरेटो बाटो हेर्न।
कति घन्टामा पुगिन्छ हिँडेर?
बाघ भालु चितुवा छैन होला है?
3 घन्टा। ए यहाँ तल बाटो, यहाँ तल बाटो।
चितुवाहरू लाग्दैन?
लाग्छ नि।
यहाँ तल खस्ने होइन?
नलिकन नि, नलिकन बस्छ। किन त्यहाँ भने
नचले जस्तै रोके जस्तै।
अँ के अँ।
त्यो धेरै उकालो भएको क्या।
गहिरो।
कति राम्रो हो, कति क्लिन देखिएको क्या यहाँबाट त।
त्यो काठमाडौँ भ्यालीमा त्यो भएको चाहिँ पल्युसनको उसले होला है।
यहीँ यस्तो ग्रिन छ, त्यहाँ त्यस्तो।
हेर्नु न, तुवालो पनि त सेतो पो हुन्छ त, त्यस्तो हुन्छ त।
त्यो तुवालै हो, पल्युसन होइन।
हिजो झन् डम्मै थियो अरे।
हिजो त डम्मै थियो।
हिजो आउने घामै लागेको थिएन, आज त घाम लाग्यो।
चट्याङ पर्दा र बतास चल्दा केबल कार केही समयको लागि रोकिन सक्छ अरे। ल थाहा पाइराखौँ है गाइज।
ऊ यहाँ बाख्रा।
ओ डल्लो, एउटा डल्लो झऱ्यो।
उता उभिनु हुँदैन भनेर लेखाएको छ है भाइ।
ए हो र?
त्यहाँ हेर्नु त।
सरी सरी सरी, त्यसो भए त।
त्यहाँ हेर्नु न, इन्टु गरिरहेछ उभिएको मान्छेलाई।
हो।
ए अँ त नि हो।
के उभिनु।
15मा बनाएर रहेछ भनेपछि 5 वर्ष भएछ है।
अल्कोहल, सिगरेट, अनि त्यो उभिएकोलाई पनि इन्टु गरेछ नि त, त्यही भएर।
यो चाहिँ के अरे औषधि?
अल्कोहलहरू रक्सी खानु नहुने, चुरोटहरू यहाँ बसेर सलाई नकोर्नु भनेको छ।
सलाई नकोर्नु भनेर।
ल यो चाहिँ झ्याल खोलेरै पुरै भिडियो हानिदिइरहेको छु है मैले।
बिहान 8 बजीदेखि हो।
यो केबल कारबाट हो। म चाहिँ अहिले यो
बन्द हुँदैन।
कहिले भन्नु दसैँको टिका।
ऊ तल एयरपोर्ट पनि देखियो यहाँबाट।
त्यही त नि, हामीले थाहा थिएन क्या, सोधै जाने बेला थाहा हुन्छ नि त्यसो भन्नु।
काठमाडौँ भ्याली।
कतिवटा छ यहाँ टोटल?
फु त खस्याएर कि मेरो 25,000।
39वटा। बाबा तल खोज्न जानुहुन्छ?
अनि यो डिब्बा जस्तोमा चाहिँ के हाल्ने हो?
बाख्राहरू सामान।
कहाँ बाख्राहरू?
सामान लाने के? कस्तो आलु पानी हो।
चढाउँदैन?
सामान लानु परेन माथि यो ग्यासहरू के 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 है लानु पर्यो नि। दिमागले काम गर्दैन हौ तिमीहरूको।
पानी ल्यायो अब।
अनि
त्यो होइन अघि।
अनि गाडीहरू पनि आउँछ, गाडी भएको पनि तिनीहरूलाई त नि।
गाडी जाने बाटो चाहिँ अलिक डर लाग्दो रहेछ है बरु।
त्यो त डेन्जरै हो।
अनि
कच्ची रोड।
त्यहाँ पुगेपछि त भिरै खस्छ।
त्यो चाहिँ तलैबाट जाने हो क्या त्यो बाटो चाहिँ नि। अनि त्यहाँ होटलमा, त्यो होटलमा बस्यो भने यहाँ चाहिँ नि फ्री पाउने क्या।
यतापट्टि जाने
उ त्यो पनि हो नि त, उ त्यो पनि होटल हो नि।
अनि त्यही होटल 5 स्टार तरिकाले पैसा लिने होला अनि।
अस्ति बहिनीहरूलाई मैले बुक गरिदिएको थिएँ नि त।
ए मैले कुरा बुझेँ।
एनीलाई भनेर।
सायद त्यही होटल बनाउँदाखेरि होला विवाद भएको थियो।
लिन आयो, घरसम्मै लिन आयो, अनि पुऱ्याउनु पनि आयो।
कति राम्रो
त्यो त प्याकेज अस्ति।
ल है, ल ल, हामी चाहिँ अहिले सायद टपतिर आइपुग्न लाग्यौँ हामी।
एक रात बसेको।
1500 धेरै खाएको।
स्विमिङ पनि त्यही भित्र पर्छ होइन?
जङ्गल पुरै काटेछ।
पहिला सुरु सुरु गर्दाखेरि त एकदम महँगो थियो, अहिले चाहिँ छैन।
पहिला स्विमिङ थिएन, अहिले अस्ति मान्छे चिनेको भएर घटाइदिएको।
1500 त धेरै सस्तो हो नि।
अनि बेसरी खाना पनि त्यसैमा हो?
होइन,
खानाहरू त हो, बस्ने मात्रै।
सुत्ने के?
त्यो दसैँमा यस्तो अफर हुन्छ क्या।
अस्तिको गेस्ट हाउसको याद आयो भन्छ। दुईजना मात्र रहेछ नि यार त्यसमा।
अरू बेला 3000 चाहिँ, त्यो बेला 50% नै दिएको थियो हामीलाई।
होइन, जान र आउनु फरक हो, त्यो छिट्टो गएको, यो ढिलो गएको।
होइन कि त्यो एउटै हो।
यो त यहीँ बसिरहेको छ।
उकालो।
हेर्नु नि तल यहाँ मान्छे।
स्विमिङ पुल बनाएको अरे होइन, अनि
कहाँबाट गोरेटो बाटो भने तपाईँहरूले हेर्नु त, कहाँको गोरेटो हुने यस्तोमा?
यो पहिला क्या अब यो
मान्छे हरायो भने 7 जुनीसम्म भेटिँदैन यहाँ त।
किन नभेटिने यो?
भेटिन्छ पहिला पहिला।
कस्तो कुरा अरे, गोदावरी पारी वनमै मान्छे कति 7 दिनमा भेटेको।
गाडी छ अरे नि त यहाँ। गाडिबाट आउँथ्यो अरे, हिँडेर आउने अरे।
हिँडिरहेको छ नि मान्छे त्यत्तिकै
गाडी आउने पनि बाटो छ।
अहिले पनि बाइक र गाडी आउने बाटो छ।
भित्र बस्दा चिसो चिसो।
पहिला केबल कार नबन्दाखेरि त गाडी नआउने, बाइक पनि आउँछ।
गाडी अनि हिँड्ने मनकामना जान्छ नि हामी पहिला, त्यसरी जानु हुने। मनकामना जान्छ नि पहिला हिँडेर।
थाहा थिएन मलाई त्यस्तो त।
त्यस्तै छ अरे यहाँ पनि।
चिसो आयो।
मनकामना त अहिले गाडी पनि जान्छ।
ल है, ल ल।
गाडी जान्छ र?
त्यहाँ पनि बनाउनु थाल्यो क्या, हेर्नु त त्यहाँ रोड, त्यो कहाँको रोड होला?
होला नि कतै।
कस्तो मजाले बाटो बनाएको है पहाड पहाडमा।
पहिला पहिला आउने बाटो यहाँ छ ल, त्यो हो।
कस्तो मजाको बाटो बनाएछ।
गाडी आउने बाटो यो यता।
कस्तो डाँडामा पनि।